यतिखेर हामीले दार्चुलाको शैल्यशिखर नगरपालिकाका उपप्रमुख राजमती बम पालज्यूसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सञ्चालन भइरहेका विकास निर्माणका कामहरू, योजनाहरूको भुक्तानी पनि नपाएको भन्ने गुनासो पछिल्लो समय शैल्यशिखर नगरपालिकामा छ। यसै विषयमा विशेष रूपमा हामीले उपमेयरज्यूबाट नै बुझ्नेछौँ के रहेछ खासमा यो समस्या भनेर। हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा शैल्यशिखर नगरपालिका दार्चुलाका उपमेयर राजमती बम पालज्यू जोडिसक्नु भएको छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। उपमेयरज्यू, स्वागत छ कार्यक्रममा तपाईँलाई।
धन्यवाद। यो सामाजिक सुरक्षा भत्ताको सन्दर्भमा हामीलाई कोलिनिकाबाट भुक्तानी भएन। त्यो कोलिनीबाट 1.5 लाख जति त्यो भुक्तानी भएन होइन। त्यही भएर हामी त्यो कोलिनिकाबाट पहल गर्दैछौँ। अनि यो योजनाको सन्दर्भमा पनि हामी भुक्तानी दिने तयारीमा छौँ। योजनाहरू धेरै भए होइन, धेरै भएको कारणले हामीले यो वर्षमा अहिले तत्पर नै त्यो भुक्तानी दिने समस्या तयारी, त्यो समस्यालाई समाधान गर्नेछौँ भनेर जनता सामु पनि भनिसकेका छौँ। केही ढिलाइ भएको कारण हाम्रो पनि अलिकति कमजोरी नै देखिएको छ। त्यही कारणले त्यो कमजोरीलाई हामी सुधार्दै लग्छौँ र त्यो कमजोरी गत वर्षको बजेट अभावको कारणले यो भुक्तानीमा अलि ढिलाइ भएको जनताहरूमा पनि हामी दुःखी नै छौँ, किनभने जनताहरूले धाउनुपर्ने विभिन्न समस्याका कारणले नगरपालिकाले पनि भुक्तानी दिन नसकेको कारणले म तत्पर नै यो समस्याको समाधान हल गर्नतिर गइरहेको छु।
उपमेयरज्यू, तपाईँले भन्नुभयो जस्तै योजनाहरू बढी भए र तपाईँहरूले भुक्तानी गर्नका लागि बजेट अभाव भएका कारणले भुक्तानी गर्नु भएन भन्नुभयो। यसो भनिरहँदाखेरि जनप्रतिनिधिहरूको अध्ययन अलिकति कम पुगेको हो कि योजना बनाउँदाखेरि त बजेटको आकार पनि हेर्नु पर्थ्यो कि तपाईँहरूले?
योजनाहरू यस्तो भयो, प्रदेश र केन्द्रको सडक पनि यो म्याचिङ फन्डमा आएको थियो। त्यो सडकको पैसा हामीले नगरपालिकाबाट केही भुक्तानी दिएको, केही त्यो भुक्तानी दिएको कारणले अलिकति त्यो सानातिना योजनाहरूलाई भुक्तानी दिन नसकेको। अब अहिले तत्पर 2-3 दिनमा म भुक्तानी दिने कार्यक्रम सञ्चालनमा ल्याएको छु। र सामाजिक सुरक्षा पनि 1.5 लाख मात्र कमजोरी भएको, त्यो पनि समाधान गर्छु म। अरू सब वडामा क्लियर छ र 1.5 लाख जति मात्र कमजोरी हो, त्यही पनि म त्यही कोलिनिकाबाट निकासा हुने बित्तिकै म तिनीहरूलाई पनि त्यो सहयोग र सल्लाह र हाम्रो भुक्तानी दिने कार्यक्रम जारी यो 2-3 दिनभित्र नै सञ्चालनमा राख्नेछु भन्ने मेरो अपेक्षा रहेको छ।
भनेपछि उपमेयरज्यू, विवादित बनेको सामाजिक सुरक्षा भत्ता र योजनाहरूको भुक्तानी दिएन शैल्यशिखर भन्ने नगरपालिकाले भन्ने जुन जनगुनासो छ अथवा विवादित बनेको एउटा कुरा छ, यो कुरालाई समाधान गर्नका लागि जनप्रतिनिधिहरू लागि पर्नु भएको छ भन्न खोज्नु भएको हो।
हजुर, हामी त लागि परेको छौँ। म नगरपालिकामा सधैँ मेरो अफिसमा जिम्मेवारी, मैले जिम्मेवारी लिएको दिनदेखि मैले तत्पर पहल यो 2-3 दिनभित्र नै यिनीहरूलाई भुक्तानी दिने कार्यक्रम र यो सामाजिक सुरक्षा अधुरो रहेको कार्यक्रमलाई सञ्चालनमा ल्याउनेछु।
भनेपछि स्थानीयहरूले जुन गुनासो गरिराख्नु भएको छ, नगरपालिकाले सामाजिक सुरक्षा भत्ता समयमै दिएन, उपलब्ध गराएन भनेर गुनासो गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ कार्यक्रम मार्फत?
कोलिनीले निकासा ल्याउने बित्तिकै हामीलाई कर्मचारीको पनि अभाव थियो होइन। कर्मचारीको एउटा हामीलाई केन्द्र सरकारले हामीलाई त्यो थायी एकाउन्टेन्ट लेखा अधिकृत पनि दिएको छैन, सरले पाले काम गरिरहेछ। त्यही पनि भ्याइ नभ्याइ हामीले यतिन्जेलसम्म काम त गरेकै हो। काम गरे बापत पनि अब विवरण पनि अलिकति केही लिस्टिङ नभएको हो कि के भएको हो, त्यही कोलिनिकाबाट सामाजिक सुरक्षा भत्ता 1.5 लाख अपुरो भएको, निकासा अपुरो भएको रहेछ। त्यसलाई पनि म निकासा गरेर 2-3 दिनभित्रै समाधान गर्छु, 2-3 दिनभित्रै।
उपमेयरज्यू, धन्यवाद तपाईँलाई। यो विवादित विषयलाई समाधान गरेर नगरको विकासमा तपाईँहरूले अझै प्रभावकारी भूमिका खेल्नुहोला। धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।
यतिखेर हामीसँग दार्चुलाको शैल्यशिखर नगरपालिकाका उपमेयर राजमती बम पालज्यू प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। पछिल्लो समय विवादित बनेको सामाजिक सुरक्षा भत्ता र त्यसै गरी नगरपालिकामा सञ्चालन भएका योजनाहरूको भुक्तानी पाइएन भन्ने जुन गुनासो थियो, यस गुनासोका बारेमा उपमेयरज्यूले प्रष्ट रूपमा नगरपालिकाले गरिरहेको पछिल्लो गतिविधिका बारेमा जानकारी दिनुभएको छ र उहाँले लगत्तै सामाजिक सुरक्षा भत्ता वितरण त्यसै गरी योजनाहरूको भुक्तानी दिनका लागि नगरपालिकाले तीव्र रूपमा काम गरिरहेको जानकारी पनि दिनुभएको छ।